प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 6 नोबेम्बर 2019, तदनुसार 2076 साल कार्तिक महिनाको 20 गते बुधबार। आजको उत्साहको सन्देश हामीले व्यवस्थाको पुस्तक 4 अध्यायको 29 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, तर यदि त्यहाँ पनि परमेश्वर तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने, तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। प्रियहरू, के तपाईं र मैले आफूलाई सृष्टि गर्नुहुने परमेश्वरको खोजी गरेका छौँ? के तपाईं र मैले यो संसार र यसमा भएका सबै कुराहरू बनाउनु हुनेलाई खोज्ने प्रयास गरेका छौँ? परमेश्वर जसले आकाश र पृथ्वी अनि पृथ्वीमा भएका हरेक कुरा सृष्टि गर्नुभयो, त्यति मात्र नभएर उहाँले तपाईं र म अनि हरेक मानिस जातिलाई पनि सृष्टि गर्नुभयो। आज हामीले परमेश्वरलाई खोज्नै पर्छ। आज धेरैजनाले परमेश्वरलाई खोज्ने कोसिस गर्छन्, तर पनि उनीहरूले भेट्टाउन सक्दैनन्, किनभने उनीहरूले गलत स्थानमा परमेश्वरलाई खोज्ने कोसिस गर्दैछन्। परमेश्वरलाई रुखमा, ढुङ्गामा, पहाडमा, खोला, नाला, नदीमा भेट्ने प्रयास गर्दैछन्। परमेश्वरलाई यो सब कुरामा भेट्न सकिँदैन। अनि परमेश्वरलाई खोज्ने हो भने तपाईं र मैले हाम्रो हृदय शुद्ध बनाउनुपर्छ र आत्मिक आँखाले खोज्नुपर्छ। अनि हामी उहाँको उपस्थितिलाई हृदयको आँखाले देख्न सक्छौँ र महसुस गर्न सक्छौँ। परमेश्वर अन्त कतै टाढा हुनुहुन्न। उहाँ तपाईं र मेरै वरिपरि हुनुहुन्छ अनि तपाईं र मेरो साथमा हुनुहुन्छ। परमेश्वरले तपाईं र मलाई बोलाउँदै हुनुहुन्छ अनि तपाईं र मेरो हृदयको ढोका ढकढकाउँदै हुनुहुन्छ। जसले उहाँको निम्ति ढोका खोल्छ, परमेश्वरलाई उसले देख्छ र उसले उहाँलाई पाउनेछ। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा यसरी भनेको छ, हेर, म ढोकामा उभिएर ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आजको दिन हामीले सत्य परमेश्वरलाई सही ठाउँमा खोज्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।